क्षत्रिय शैली पनि भन्ने गरिन्छ, छाने शैली पनि भन्ने गरिन्छ प्यागोडा शैलीलाई। यो कस्तो भन्दाखेरि ठ्याक्क तपाईँले इमेजिन गर्न सक्नुहुन्छ, पशुपतिनाथको मन्दिर तल फराकिलो माथि साँघुरो हुँदै गएको दुई वा दुईभन्दा बढी छाना भएको शैली। जस्तो म अलिकति यहाँ ट्राई गर्छु चित्र बनाउने है, खासै चित्र बनाउन त आउँदैन। हो यस्तो खालको है, यस्तो खालको तपाईँको चाहिँ देख्नु भएको छ, पशुपतिनाथको मन्दिर देख्नु भएको छ, चागुनारायणको मन्दिर देख्नु भएको छ होइन। यस्तो शैलीलाई के भन्ने गरिन्छ त? प्यागोडा शैली। तल फराकिलो माथि चुच्चो पर्दै गएको दुई वा दुईभन्दा बढी छाना भएको शैली। त्यसैले यसलाई के भन्ने गरिन्छ त? क्षत्रिय शैली पनि भन्ने गर्छ है, क्षत्रिय शैली, क्षत्रिय शैली, छाने शैली पनि भन्ने गर्छ। त्यसरी नझुकिनु होला, प्यागोडा शैलीलाई क्षत्रिय शैली अर्थात् छाने शैली पनि भन्ने गर्छ। यो शैलीको सुरुवात चाहिँ कहाँबाट भएको त? जापानबाट। विश्वमा चाहिँ प्यागोडा शैलीको सुरुवात जापानबाट सुरु भएको। नेपालमा चाहिँ यो शैली, नेपालमा चाहिँ यो शैली चाहिँ 13औं शताब्दीमा चाहिँ यो शैलीको सुरुवात भएको मानिन्छ है, 13औं शताब्दीमा। र नेपालमा प्यागोडा शैलीमा निर्माण भएको सबभन्दा पुरानो मन्दिर भनेर चागुनारायणको मन्दिरलाई चिन्ने गरिन्छ। तर यसमा तपाईँलाई सोध्ने भनेको प्रश्न के हो त भन्दाखेरि अब यसको परिभाषा सोध्दैन तपाईँहरूलाई। यसमा सोध्ने भनेको फलानु मन्दिर कुन शैलीमा निर्माण भएको छ, फलानु भवन कुन शैलीमा निर्माण भएको छ, सोध्ने भनेको यही नै हो। त्यसैले जति सक्यो धेरै प्यागोडा शैलीमा कुन कुन मन्दिरहरू, कुन कुन भवनहरू निर्माण भएका छन् भन्ने कुरा जान्नु पर्यो। होइन, म तपाईँलाई एउटा चित्र बनाएँ होइन, कतिपय कुराहरू तपाईँले त्यो चित्रबाट पनि बुझ्न सक्नुहुन्छ। जस्तो तपाईँको चाहिँ पशुपतिनाथ मन्दिर होइन, पशुपतिनाथ मन्दिर, चागुनारायण मन्दिर, चागुनारायण मन्दिर, त्यसै गरी न्यातपोल, भक्तपुरको न्यातपोल मन्दिर है। यो भनेको प्यागोडा शैलीमा नेपालमा कुन कुन भवनहरू निर्माण भएका छन् भन्ने कुरा है। तलेजु भवानीको मन्दिर होइन, तलेजु भवानीको मन्दिर, मानगृह होइन, मानदेवले बनाएको, भद्राधिवास, मनोकामना, दक्षिणकाली, आदि मन्दिरहरू, भवनहरू के छन् त यी निर्माण भएका छन्। त्यसै गरी यसमा एउटा कैलाशकुट भवन पनि छ है, कैलाशकुट भवन, कैलाशकुट भवन, यी सबै के हुन् त प्यागोडा शैलीमा निर्माण भएका मन्दिरहरू, भवनहरू हुन् है। यसमा सोध्ने भनेको यिनै हो। विश्वमा प्यागोडा शैलीको सुरुवात जापानबाट भएको हो, जापानबाट प्यागोडा शैलीको सुरुवात भयो। नेपालमा चाहिँ यो शैलीको सुरुवात 13औं शताब्दीदेखि भएको र नेपालमा प्यागोडा शैलीमा बनेको सबभन्दा पुरानो मन्दिर भनेको के चागुनारायण मन्दिर है। चागुनारायण मन्दिर चाहिँ प्यागोडा शैलीमा बनेको नेपालको पुरानो मन्दिर हो। अब मैले तपाईँलाई भनिसकेको छु, तल फराकिलो माथि चुच्चो पर्दै गएको, दुई वा दुईभन्दा बढी छाना भएको है। यसमा चाहिँ दुई वा दुईभन्दा बढी छाना, यसको बेसिक रिक्वायरमेन्ट छाना चाहिँ दुई वा दुईभन्दा बढी हुनैपर्छ। ठ्याक्क इमेजिन गर्नुभयो भने तपाईँले चाहिँ पशुपतिनाथको मन्दिर, चागुनारायणको मन्दिर, मनोकामना मन्दिर, दक्षिणकाली मन्दिर, हाम्रो मुक्तिनाथ मन्दिर, यी नेपालमा म्याक्सिमम्, अझ काठमाडौँ उपत्यकालाई हामीले मन्दिरै मन्दिरको सहर भनेर भन्ने गर्छौँ र काठमाडौँ उपत्यकामा सबैभन्दा बढी कुन शैलीका मन्दिरहरू छन् त भन्दा यही प्यागोडा शैलीका मन्दिरहरू छन्। यसमा तपाईँले ख्याल गर्नुपर्ने भनेको कुन मन्दिर, कुन भवनहरू कुन शैलीमा निर्माण भएका छन्, यिनै कुराहरू चाहिँ बढी ख्याल गर्ने हो है। ल, वास्तुकलामा छौँ।
भवन निर्माण सम्बन्धी, घर निर्माण सम्बन्धी कला हो, स्थापत्य कला पनि भन्ने गर्छ। जसमा हामीले पहिलो नम्बरमा के कुरा गर्यौँ त भन्दा प्यागोडा शैलीको कुरा गर्यौँ। प्यागोडा शैलीपछि अर्को छ शिखर शैली।